असरको बारेमा धेरै कुराहरू राख्नुभयो कि हामीले खास गरी यो गुफा डाँडालाई जलवायु पार्कको रूपमा विकास गरौँ, एउटा जलवायुको असर सम्बन्धी यहाँ केही कुराहरू छलफल गरौँ भनेर 2075 सालमै यहाँबाट एउटा जलवायु सम्बन्धी घोषणा जारी गरेर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई लिएर आएर यहाँ एउटा भव्य सम्मेलन गऱ्यौँ र त्यहाँबाट निरन्तर रूपमा सिन्धुपाल्चोकको जिल्ला समन्वयले त्यो कार्यक्रमलाई गर्दै आयो र हरेक वर्ष जिल्ला समन्वयका प्रमुखज्यूहरू आए, उहाँहरू नआए पनि उहाँहरूका प्रतिनिधिज्यू आएर यहाँ 77 जिल्लाका झन्डा फेर्ने कार्यक्रमहरू हामीले तय गऱ्यौँ। त्यो अनुसार जिल्ला समन्वयले त्यो कार्यक्रम गर्दै आएको थियो। तर पछिल्ला 2 वर्ष अलि हामी यसमा अलमल पनि भयौँ, किनभने 79मा निर्वाचन भयो, 80मा अलि हामीले यो कार्यक्रमलाई निरन्तरता दिन सकेनौँ। तर म मेलम्ची नगरपालिकाको प्रमुखजीलाई धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यसलाई निरन्तर गर्ने हिसाबले आज जुन जलवायु सम्मेलन 2081 गर्नुभयो र तपाईँले जुन कार्यक्रमलाई निरन्तर दिने कार्यक्रम गर्नुभयो, तपाईँप्रति धेरै धन्यवाद छ कि यो कार्यक्रम हामीले निरन्तर गर्नुपर्नेछ। र यो गुफा डाँडा खास गरी प्राकृतिक भ्यूको हिसाबले साह्रै सुन्दर ठाउँ छ। नगरकोटको डाँडामा होटल खोलेर सिन्धुपाल्चोकको यहीँ देखिने हिमाल देखाएर डलर कमाउँछ। अनि हामी यहीँ छ हिमाल, अनि हाम्रो यहाँ डाँडा गुफा डाँडा यहीँ छ, यता धेरै डाँडा काँडा छन्, यहीँ नजिक छ हिमाल, यहीँ अङ्गपाल गर्न सकिने जस्तो हिमाल देखिन्छ, तर हामीले गर्न सक्ने कि नसक्ने हो। त्यही हिसाबले आज यो गुफा डाँडामा जुन ढङ्गले हामीले चर्चा गरिरहेका छौँ, विश्वको ध्यान आकर्षण गराइरहेका छौँ र यसपटक नगरपालिकाले जुन प्रयत्न गर्नुभयो, मुख्यमन्त्रीजीलाई यहीँ लिएर आउनुभयो, त्यसो भएको कारणले यसको पूर्वाधार विकासको हिसाबले अब भनि नै हाल्नुभयो। सङ्घमा एमाले काङ्ग्रेस, प्रदेशमा पनि होइन एमाले काङ्ग्रेस दुईटै पार्टी मिलेर सरकार बनाइएको छ र अब धेरै कुरा हामी यहाँ धेरै प्रस्ताव राख्दैनौँ। काठमाडौँबाट साँखुबाट फड्केश्वर आउने बाटो म नै यो क्षेत्रको प्रयत्न गर्दै गर्दा बनाउनु पर्छ भनेर सङ्घीय बजेट हालियो। दुईटा चरणको बजेट सम्पन्न भयो। छाप भन्ज्याङबाट अलि माथिसम्म पिच भयो, त्योभन्दा तलको पार्ट पिच हुन सकेका छैन। यसपटक सङ्घीय बजेट हालौँ न त भनेर अनि पूर्वाधार मन्त्रालयमा कुरा गर्दा मेलम्ची नगरपालिकाले सबै त्यसको डिपिआर गरेकै थियो। त्यो डिपिआर गरेको बजेटको चाहिँ त्यो शीर्षकको त्यो कार्यक्रम फाइल चाहिँ सङ्घीय सरकारको कार्यालयमा थियो। म आफै गएँ अनि बजेट हाल्नु पर्यो सङ्घीय सरकारमा भन्दा, होइन मान्यज्यू, यो त फाइलै सबै प्रदेशले गर्छु भनेर फाइलै पो बोकेर प्रदेशले लगेको छ भने। त्यसपछि म ढुक्क भएँ, अब प्रदेशले गर्ने भयो भनेर ढुक्क भएँ। तैपनि बजेट बनाउने अन्तिम अन्तिममा मलाई शङ्का लाग्यो, हालेन भने के गर्ने, बर्बाद हुन्छ। त्यस पछाडि मैले नाम चाहिँ हालिदेऊ है भनेर त्यहाँको डिजी साहबलाई चाहिँ नाम चाहिँ हालिदेऊ भनेर साँखु फड्केश्वर सडकको छाप भन्ज्याङ फड्केश्वर खण्ड भनेर नाम राखेर अहिले सङ्घीय सरकारको शीर्षकमा चाहिँ छ। अनि बजेट कति हाल्यो भन्दा त्यही 34 करोड बजेट हाल्ला भनेको जम्मा 1 करोड हाल्दैछ। अब एक एक करोड गरेर गऱ्यो भने त 34 वर्ष लाग्ने भयो त अब त्यो बाटो बनाउनलाई। त्यति छाप भन्ज्याङबाट त्यति एक टुक्रा होइन। त्यसो भएको हुनाले त्यो 1 करोडको पनि यसबाट काम हुँदैछ। हामी त्यसको बजेट अलि वृद्धि गर्न कोसिस गर्दैछौँ। वृद्धि भएन भने अघि नै भनि नै सकिएको छ, यहाँका प्रदेश मान्यज्यूले नै भनिसक्नु भएको छ, त्यो हामी कोसिस गर्छौँ, बनाउँछौँ। तर मेलम्चीसम्म त ठिकै छ, मेलम्चीबाट ज्यामिरे हुँदै गुफा डाँडा आउने बाटो यो हो मुख्य। यो बाटो प्रदेशले गर्नुपर्ने र प्रदेशले यो मुख्यमन्त्रीज्यू यहाँ एकदम मेरो आदरणीय मित्र पनि हुनुहुन्छ, किनभने संविधान सभामा हामी सँगै काम गरेको, हामी सँगै धेरै राम्रोसँग संविधान सभामा काम गऱ्यौँ। त्यसो भएको हुनाले अब हामी बिचमा धेरै राम्रो सहयोगी भावना पनि छ। त्यस भएकाले मेलम्चीबाट ज्यामिरे हुँदै गुफा डाँडा आउने बाटो हामीले बनाउनु पर्नेछ। यो बाटोलाई कालोपत्रे गर्नुपर्नेछ। यद्यपि नगरपालिकालाई धेरै धन्यवाद छ, सुरुवात भएको छ, तल तल अलिअलि ढलान त हुँदैछ, त्यसैले नगरपालिकाले काम गरिरहेको पनि छ, तर पुगेको छैन। 18 किलोमिटर छ र यो 18 किलोमिटर बाटो हामीले बनाउनु पनि पर्नेछ। र अर्को यो सुन्दर डाँडा धेरैचोटि परिकल्पना गऱ्यौँ, नगरपालिकाले अलिकति केही योजना बनाऊ, सङ्घीय सरकार प्रदेश सरकार लगाएर यो नाङ्गो डाँडा नराखौँ, यो नाङ्गो डाँडालाई गजबको चिया बगान बनाऊ, इलाम यहीँ आइपुग्छ। त्यसो भएको कारणले यहाँ चिया बगान बनाउने कुरामा योजना बनाऊँ, डिपिआर बनाऊँ, योजना बनाऊँ। प्रदेश योजना आयोगको प्रमुखज्यू हुनुहुन्छ यही उपाध्यक्षज्यू, त्यसैले यो डाँडालाई साँच्चै एउटा सुन्दर हरियाली चिया बगान बनाउने र अनि पारिपट्टि हिमाल हेर्दै अनि चिया खाने ठाउँ, यो साँच्चै एउटा पर्यटन केन्द्र हुन्छ। धेरै विद्यालयका भाइ बहिनीहरू पिकनिक मनाउन यहीँ आउने गर्छन् र त्यसो भएको हुनाले यो ठाउँलाई त्यो रूपमा विकास गरौँ। त्यसैले यो ठाउँ साँच्चै सुन्दर छ र हामीले त्यही हिसाबले हेर्दाखेरि यहाँ एउटा सुन्दर मोनुमेन्ट, खास गरी मान्छेले नै बिगारेको हो पृथ्वी, मान्छेले नै पृथ्वी जुन मानव योग्य छ, पशु पंक्षी सबै वनस्पतिको यो साझा घर पृथ्वी हो। त्यो पृथ्वीलाई मान्छेकै कारणले मान्छेलाई पृथ्वीले अलि थिच्या छ, मान्छेले जबरजस्ती उचालेको छ, तर पनि पृथ्वीलाई एउटा चाहिँ बोक्नुपर्छ, यसको सुन्दरता, यसको प्राकृतिक वातावरणलाई जोगाउनुपर्छ भनेर यहाँ एउटा चाहिँ स्ट्याचु बनाइएको छ। त्यो स्ट्याचु खिचेर स्ट्याचुलाई सँगै धेरैले फोटो खिच्यो आज पनि। त्यसो भएको हुनाले त्यसको परिकल्पना काल भनेको मैले अघि नै भने, पूर्व जिल्ला समन्वय सिन्धुपाल्चोकको प्रमुख कृष्ण गोपाल तामाङ हो। उहाँले चाहिँ त्यो सबै परिकल्पना गर्नुभयो, अगाडि बढ्नुभयो र त्यो चिजलाई आज निरन्तर सहित यहाँ आउनुभयो। र हामीले 2075 सालमा यो सम्मेलन गर्दै गर्दा जलवायुको परिवर्तनले असर पर्छ, मान्छेलाई दुःख हुन्छ र यसको कारणले समस्या पर्यो भनेर हामीले त्यतिखेर धेरै घोषणाहरू जारी गर्यौँ। भन्दा भन्दै 78मा आएन मेलम्चीमा बाढी। अघि नै भनियो, ठुल्ठुला औद्योगिक राष्ट्रहरूले बिजुली बनाउनको लागि वा के गर्न, उद्योग धन्दा चलाउनको लागि कोइला वा डिजेल बालेर वातावरणको माथि पृथ्वीको चाहिँ तपाईँ वातावरणलाई बिगारिरहेको छ। त्यस कारणले हाम्रो हिमाल पग्ल्यो। हाम्रो हिमाल पग्लेको कारणले बाढी आयो। कसलाई असर पर्यो भन्दा भीमटारको माझीलाई माछा मार्नलाई असर पर्यो। अब मेलम्चीको जनतालाई घर बगायो, मेलम्चीको जनताको खाना खाने खेत बगायो। त्यही असरको कारणले हेलम्बुको जनताको आलु फल्न छोडे, स्याउ फल्न छोडे, भएको यही हो नि। तर कसले गर्दा भन्दाखेरि अरू देशले गर्दा, हामीले गरे होइन, अरू देशले गर्दा। त्यसैले असर चाहिँ यहाँ पर्छ। अनि यसपटक फेरि इन्द्रावतीमा ठुलो बाढी आयो, इन्द्रावतीमा पनि धेरै बगायो, बगायो, यत्रो ठुलो असर पर्यो। असर परे पछाडि हामी आफू आफू फेरि तछाड मछाड गऱ्यौँ, फलानु पुल मैले बनाइदिने, तिलानु बाटो मैले बनाइदिने भन्दै हामी फेरि लडाइँ लड्न थाल्यौँ, के के नगऱ्यौँ जस्तो। यत्रो असर परेको छ, हजारौँ जनता बेघरबार भएको छ, हजारौँ जनताको खानेकुरा टुट्या छ। हामी त्यो सम्बन्धी योजनै छैन। अस्ति भर्खर सरकार, अर्को सरकार थियो, अहिलेको सरकारभन्दा अगाडि अर्को सरकार थियो, संयुक्त राष्ट्रसङ्घको महासचिव आउनुभयो। हामीले भन्दैछौँ यहाँ महासचिवलाई सोलु लाने होइन, महासचिवलाई यही बाहुनपाटीदेखि माथि हेलिकप्टर देखाउँदै लैजा, भ्रेमाथाङसँग देखाउ भनेर हामी भन्दैछौँ। यहाँ देखाउन त कता हो कता सोलुतिर घुमाउन लग्यो। असर यहाँ परेको छ, भत्क्या यहाँ छ, सिन्धुपाल्चोकले भोगेको छ समस्या। अनि देखाउँदा अनि सोलु गएर कहाँको जलवायु असर देख्यो त? अब त्यो उहाँ आए, उहाँ गइसके फर्किनु भएपछि फेरि बाढी आयो, उहाँ गएपछि चाहिँ आयो बाढी। त्यसो भएको कारणले म के भन्न चाहन्छु भने साँच्चै जलवायुले समस्या परेको छ। मान्छे पनि हार्ट एट्याक हुन्छ, थाहा छ नि, रोग लाग्यो भने हार्ट एट्याक भएर फ्यात्रेकै ढल्छ नि। पृथ्वीलाई पनि हार्ट एट्याक हुन्छ, फ्यात्रेकै ढल्न सक्छ। त्यो भएर पृथ्वीलाई हार्ट एट्याक भयो भने हामी कोही बाँच्दैनौँ, कोही प्राणी पनि रहँदैनौँ। त्यसो भएको कारणले हाम्रो यो पृथ्वी भन्ने डल्लो यो पिण्ड सूर्यबाट यस्तो राम्रो दूरीमा छ कि पानी चाहिँ तरल हुन्छ। यदि पानी तरल नहुने ठाउँमा पृथ्वी थियो भने कोही हुँदैन थियो, कोही पनि हुँदैन, केही पनि हुँदैन। मङ्गलमा किन मान्छे हुँदैन, चन्द्रमामा किन मान्छे हुँदैन भन्दा अलि पृथ्वी र सूर्य र त्यो उसको दूरीको मिलेको छैन। त्यसले पानी तरल छैन त्यहाँ। पानी तरल कुनै ठाउँमा बाफको रूपमा छ होला, कुनै ठाउँमा जमेको रूपमा होला। हिमालमा मान्छे बस्न सक्दैन नि, पानी त छ तर जमेको रूपमा छ। जमेको पानी भएको ठाउँमा मान्छे हुन सक्दैन, कुनै प्राणी हुन सक्दैन। त्यसैले पृथ्वी चाहिँ त्यस्तो खालको पानी तरल हुने ठाउँमा छ। अनि त्यही कुरालाई हामीले बिगार्दैछौँ। हामीले चाहिँ जलवायु बिगारेको कारणले बिगार्दैछौँ। त्यसो भएको कारणले सम्पूर्ण यो भेगका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छौँ, हामी वास्तवमा यो क्षेत्रको, यो ठाउँको समृद्धि विकासको लागि यतापट्टि मञ्चतिर बसेका हामी सबैलाई जिम्मा लगाइदिनु होला। हामी गर्छौँ, जसरी पनि गरौँला। तर यहाँको समृद्धि विकासमा तपाईँहरूको उत्पादनसँग जोडेर जाने कुरामा म अलिक बढी उत्पादनमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यसो भएको कारणले हामीले त्यो बाढीले 6वटा पक्की पुलहरू बगाए, 13वटा तपाईँको चाहिँ झोलुङ्गे पुलहरू काटिए बगाए, मान्छेको हजारौँ रोपनी खेतहरू चाहिँ बगाएका छन्, त्यसो घरहरू बगाएका छन्, बेघर भएका छन्। तलतिर माझीहरूलाई बस्ने, उनीहरूलाई खानेकुराहरू, उनले माछा मारेर खानेकुराहरूको अभाव हुन थालेको छ। त्यसैले यस्ता तमाम चिजहरूलाई हामीले विश्वमा जलवायु सम्बन्धी कोषमा बिलियन्स अफ डलर छ। त्यसो भएकाले नेपाल सरकारको बजेट पनि चाहिँदैन, तर त्यो डलर ल्याउने कुरामा वन मन्त्री यही हुनुहुन्छ, वन वातावरण मन्त्री, तपाईँले अलिक बढी प्रयत्न गर्नुहोला। यसपटक तपाईँको चाहिँ जलवायु खास गरी कार्बनसँग सम्बन्धित भएर कार्बन ट्रेड भन्छ, त्योसँग सम्बन्धित भएर एउटा प्रपोजल नेपाल सरकारले, सङ्घीय सरकारले त्यो त्यहाँ पेश गर्नुपर्नेछ। अहिलेसम्म प्रपोजल बनाउने कुरा कहाँ हो, कहाँ कहाँ लुकेर बसेको छ, अहिले ध्यान दिएको छैन। तर पनि म आफू पनि हिजो संसदमा हुँदै गर्दा PFCC भन्छ, Parliamentary Forum on Climate Change भन्ने संस्था र त्यो संस्थाको संयोजक भएर काम गरे र निरन्तर काम गर्दा अहिले फेरि अहिलेको वर्तमान मान्यज्यूहरू त्यसमा निरन्तर लागिराख्नु भएको छ कि नेपाललाई त्यसको लाभ, खास गरी वातावरणको असरले हुने क्षतिलाई न्यूनीकरण गर्ने सवालमा त्यस वास्तवमा विश्वले हामीलाई दिनुपर्ने क्षतिपूर्ति त्यसलाई प्राप्त गर्ने कुरामा हामी सबै लाग्नुपर्नेछ। र सम्पूर्ण साथीहरूलाई आज खास अङ्ग्रेजी नयाँ वर्ष हो र अङ्ग्रेजी नयाँ वर्षको पनि सबैलाई शुभकामना, सबैको भलो होस्, राम्रो होस् र मेलम्चीको आतिथ्यता अब सबैलाई न्यानो प्राप्त होस् र न्यानो प्राप्त भएको पनि छ। हिजोदेखि पनि केही साथीहरू हिजोदेखि नै हुनुहुन्छ, राम्रो भयो होला भन्ने एउटा अनुमान गरौँ र सम्पूर्ण सहभागी साथीहरूलाई पुनः फेरि हार्दिक हार्दिक नमस्कार अभिवादन व्यक्त गर्दा बिदा हुन्छु। नमस्कार।